नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी तपाईँहरूमा आज भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने तिजको बेलामा बिचारी हाम्रो भुन्टी आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै र आफ्नो परिवारमा सुख शान्ति समृद्धिको उन्नति र प्रगतिको लागि उनी भने व्रत बसेको थिइन्। तर त्यो व्रतको बेलामा उनी यति धेरै निराश हुनु परेको छ। यो दिन उनको नैराश्यमा बिताएको छ, जसमा चाहिँ तिजको बेलामा सबैजना आफ्नो माइत गएर दर खाने चलन हुन्छ र रमाइलो रमझम गर्ने बजारहरू जाने हुन्छ। तर पनि यता हाम्रो भुन्टी भने साथीसँग नगएर आफ्नो श्रीमान त्यसरी बिरामी भएर बस्नुभएको अवस्थामा आफ्नो श्रीमानको ख्याल गरेर बसेकी छिन्, जसमा चाहिँ मलाई मेरो श्रीमान बिरामी हुनुहुन्छ, मलाई तिजको कुनै शोक छैन, व्रत बसेकी छु, यहीमा म खुसी छु, तपाईँको दीर्घायुको लागि, तपाईँको लामो आयुको लागि र परिवारको लागि भनेर म व्रत बसेको छु श्रीमान, म बाहिर जान्न भनेर जब भूपेन्द्रले भुन्टु म सन्चो छैन, मलाई अलिकति समस्या आएको छ, जाऊ तिमी बाहिर गएर घुमेर आऊ, साथीहरूसँग गएर रमाइलो गरेर आऊ भन्दाखेरि हाम्रो भुन्टी मानेको थिएन। जब यता भूपेन्द्रलाई ती युवतीले जुन चाहिँ हाम्रो भूपेन्द्र र हाम्रो भुन्टी र टोकरे सवारी भएको गाडीमा एकजना युवक ठोकिन आएका थिए, उनको श्रीमतीले फोन गर्छिन्, जसमा चाहिँ अब भने हामीलाई पैसा चाहिएको छ, पैसाको एकदमै जरुरी परेको छ र अब भने डिस्चार्ज गर्ने भनेको छ मेरो श्रीमानलाई, तपाईँले भने 4-5 लाख रुपियाँ पैसा अब भने जम्मा गरेर ल्याउनुहोस् भनेर जब उनले यो कुरा भन्छन् तब यता भूपेन्द्र भने अब भने कसरी मैले त्यो पैसा तिर्ने त नि, दाइसँग मागेको पनि यत्रो भइसकेको छ, त्यही माथि ऋण छ, बिजनेस पनि घाटामा छ, अब भने मैले के गरेर त्यो पैसा तिर्ने र कसरी त्यसलाई हस्पिटलबाट निकाल्ने भनेर यता हाम्रो भुन्टीसँग आएका थिए। जसमा चाहिँ यता हाम्रो भुन्टी बसेकी थिइन्, जसमा चाहिँ भूपेन्द्रले सबै कुराहरू चाहिँ भनिदिन्छन्। तब भूपेन्द्रले एउटा निर्णयमा पुग्छन् कि भुन्टी, मैले तिमीलाई विवाहमा दिएको जति पनि गरगहना छ त्यो सबै गहना बेचेर अब पनि मैले ऋण तिर्नुपर्छ, जसमा चाहिँ त्यो युवकलाई मैले चाँडोभन्दा चाँडो हस्पिटलबाट निकाल्यो भने मलाई केही रूपमा आनन्द हुन्छ, आराम हुन्छ। भुन्टी, अब भने तिम्रो गहना कहाँ छ, जे जति गहना छ सबै गहना निकालेर त्यो गहना बेचेर अब भने म छिटोभन्दा छिटो यो ऋणबाट मुक्त हुन चाहन्छु। भुन्टी, म अहिले यो समयमा दाइसँग पैसा माग्दिनँ, दाइसँग पैसा मागेको पनि थुप्रै भइसकेको छ, दाइलाई दिनु पनि थुप्रै छ, बिजनेस चौपट्नु परेको छ, यही पैसाको कारणले दाजुभाइको सम्बन्ध पनि बिग्रिन लागेको छ। यसै कारणले भुन्टु तिमीसँग भएको गहना निकालेर म त्यो गहनाद्वारा नै त्यो मान्छेलाई निकाल्छु भनेर भनेका हुन्छन्। जब भुन्टीले सबै सत्य तथ्य कुरा थाहा पाउँछन्, थाहा पाइसकेपछि उनी एकदमै कालो र निलो हुन्छन्। ओहो, अब मैले के गर्ने भनेर उकुस न मुकुस हुन्छन् र उनमा डरको भावना हुन्छ र उनले सबै थोक भन्छन्। त भन्दाखेरि भूपेन्द्र झन् रिसले चुर पर्छन्। अब भने मैले के गर्ने त, तिमीले मसँग नसोधिकन तिमीले यत्रो ठुलो ठुलो व्यवहार गर्ने होइन, म तिम्रो श्रीमान होइन हो, तिमीले के गर्न खोजेको हो, आज यत्रो ठुलो कुरा मबाट लुकाउने हो, मैले झन् त्यही गहना बेचेर त्यो युवकलाई हस्पिटलबाट निकाल्ने भनेको भुन्टी, तिमीले यस्तो कस्तो निर्णय गर्यौ, तिमीले मलाई एक फोन पनि सोध्न सकेनौ होइन भुन्टी भनेर जब यता हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई भन्छन् तब भुन्टीले भन्छन् कि मेरो बिरामी भएका आमा जसमा चाहिँ पैसाको अभाव थियो, मैले तपाईँसँग कतिचोटि बिन्ती भाव गरेँ तर तपाईँले मलाई पैसा दिनु भएन, अनि मैले सोचेँ कि श्रीमानले त मेरो गहना खोज्नु न, यो गहनाद्वारा नै अब मैले मेरो आमाको उपचार गरिदिनुपर्छ भने मैले मेरो आमाको उपचार खर्चको लागि त्यो पैसा र त्यो गहना त मैले खर्च गरिसकेँ श्रीमानज्यू, केही छैन, तर तपाईँलाई मैले हरेक कुरामा साथ सपोर्ट दिन्छु, यो कुरामा चाहिँ मलाई माफ गरिदिनु होला भनेर जब हाम्रो भुन्टीले भन्छ तब भूपेन्द्र रिसेर झोसेर गएका छन् र हाम्रो भुन्टीलाई पनि ढकालेर गएका छन्। यो अवस्थामा हेर्नुहोस् त भुन्टी कति विचलित भएकी छिन्, जसमा चाहिँ एकतिर आफ्नो श्रीमानलाई अब भने त्यो युवतीले जेलमा फसाउने हो कि भनेर चिन्ता, एकतिर जब गहना बेच्नुको कारण जब चाहिँ मैले यो झपक्क गहना लगाउनुभन्दा बरु मैले यो मेरो गहना मेरो आमाको स्वास्थ्यको लागि उपचारको लागि खर्च गर्छु भनेर लागेकी भुन्टीलाई साथीहरू तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अब भने हाम्रो भुन्टीको जीवनमा सदैव खुसी आओस्, कहिले पनि दुःखी हुन नपरोस्, हर्ष र उमङ्गले सदैव जीवनमा छाओस् भन्दै आजको रिभ्यू।